मसँग संवाद गर्नको लागि पूर्व डीएसपी कृष्ण प्रसाद शर्मा पन्थी सर, केपी शर्मा हुनुहुन्छ। केपी सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
हिजो माघे संक्रान्ति, माघेको अवसरमा अथवा भनौँ न किराँतको भनौँ अब नयाँ वर्षको अवसरमा चाहिँ बालेन शाह र हर्क साम्पाङको एउटै कार्यक्रम थियो, तर बालेन शाह र हर्क साम्पाङको भेट चाहिँ भएन। हर्क साम्पाङ धरानबाट आउँदै गर्दाखेरि अब त्यहाँ अहिले तराईमा अलिकति हुस्सु लाग्छ होइन, विराटनगरमा अब हुस्सु लाग्ने भएको हुनाले उहाँको अलिकति ढिला भयो। बालेन शाह पनि त्यही कार्यक्रममा हिजो किराँत राई अब बिहिबार चाहिँ यो माघे गते माघे संक्रान्तिको अवसरमा किराँत राई रायोखाले चाहिँ अब हर्क साम्पाङलाई एलम्बर स्मृति पुरस्कारले सम्मान गर्यो। त्यो कार्यक्रममा बालेन शाहलाई पनि बोलाइएको थियो। बालेन शाह अलि अगाडि कार्यक्रम सकेर जानुभयो र हर्क साम्पाङ पछि आउनुभयो। एउटै कार्यक्रम लगभग एउटै मञ्च सेयर हुने अवस्था थियो र बालेन शाह र हर्क साम्पाङ एक आपसमा अहिले प्रतिस्पर्धी जस्तो पनि देखिया छ। तपाईँले हेर्दाखेरि कसरी हेरिराख्नु भएको छ हर्क साम्पाङको कामलाई? अहिले बालेन शाह फेरि झापा क्षेत्र 5बाट केपी ओली विरुद्ध चुनाव लड्ने कुराहरू नै आइराखेको छ, कसरी हेर्नुहुन्छ तपाईँ?
मूलत यहाँको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। यो माघे सङ्क्रान्ति, माघी भनेको चाहिँ सबै भनौँ देशका हरेक नागरिकले, हरेक समुदायले आफ्नो तर्फबाट चाहिँ राष्ट्रिय रूपमा नै एउटा मनाउने चाड पनि हो। यसको महत्त्व र गरिमा छुट्टै छ।
हो हो
त्यो सन्दर्भमा अब हर्क साम्पाङजीले सम्मान गर्ने कार्यक्रम एउटा मञ्चमा दुईजना भनौँ बालेन्द्र शाह र हर्क साम्पाङजीको चाहिँ आमन्त्रणाको अवस्था आएको थियो।
हो हो हो
समय र वातावरणीय परिस्थितिले गर्दाखेरि पृथक पृथक रूपमा आउने जाने काम भयो।
हो हो
अब मूलत के भन्दा उहाँहरूको चाहिँ अहिले जुन एउटा प्रतिस्पर्धा देखिया छ, यिनीहरू चाहिँ एकअर्कामा चाहिँ विरोधका कुराहरू आएछन्, एकअर्कामा घोचपेचका कुराहरू आएछन्, तँभन्दा म के कमका कुराहरू आएछन्।
हो
यसरी चाहिँ के भन्दा देशले चाहेको युवाले केही गर्छन् कि भनेर जनताको आशाको केन्द्रबिन्दुमा रहेका होइन बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता व्यक्तिहरू नेतृत्वले एक आपसमा तपाईँ फुट्नुहुन्छ भने अब देशको विकास समृद्धि र चाहिँ यो भ्रष्टाचारको अन्त्य र चाहिँ अपराधीहरूलाई चाहिँ ठाउँको ठाउँ कारवाही गर्ने परिस्थिति कसरी बन्छ भन्ने प्रश्न हो। हामीले चाहिँ कसैको विरोध भन्दा पनि तपाईँहरू चाहिँ यसरी चाहिँ एकअर्कामा कटाक्ष गरेर यो चाहिँ के भन्दा जुन देखाउनु भएको छन् परिस्थिति यो समाजलाई, यो समाजले पनि कसलाई विश्वास गर्ने?
हो
एउटा नेताहरू एक आपसमा युवाहरू नै मिल्न सक्दैनन्। हर्कजीले गरेका कामहरू चाहिँ एकदम सम्मानजनक छन्। अब श्रम सांस्कृतिक पार्टीका कुराहरू होइन, तपाईँको चाहिँ के त भन्दाखेरि देशमा चाहिँ जबसम्म चाहिँ मातृभूमिको चाहिँ के भन्दा रक्षा हुन सक्दैन, बाटोसँग खेल्न सकिँदैन, तबसम्म चाहिँ के भन्दा देशको विकास र समृद्धि हुन सक्दैन भन्ने एउटा एजेन्डा लिएर गएको एउटा युवाप्रति हाम्रो सम्मान पनि छ।
ओहो ओहो
उहाँको चाहिँ भनौँ भविष्य सुखद रहोस् भन्ने हामीले शुभकामना पनि दिन चाहन्छौँ। यतापट्टि पनि बालेन्द्र शाहले देशकै एउटा के एउटा मुटुको रूपमा रहेको चाहिँ मेट्रोपोलिटन सिटीलाई एउटा चाहिँ हराभरा चाहिँ एउटा स्वच्छ संस्कृति परम्परा हाम्रो चाहिँ रीतिथिति अनुसारको चाहिँ भनौँ नेवार समुदायको चाहिँ संस्कृति समेतका कुराहरूलाई एउटा मेट्रोपोलिटन सिटीलाई विश्वको एउटा द्वारको रूपमा रहेको काठमाडौँ महानगरपालिकालाई एउटा चाहिँ राम्रो बनाउने काममा योगदान रहेको छ। एउटा युवाले देशको लागि केही गर्छन् भन्ने कुरा आशा जागेको अवस्था हो। उहाँले पनि चाहिँ के भन्दा अतिक्रमित भएका खरबौँका चाहिँ जग्गाहरू पनि चाहिँ धन्य धन्य 4 खरबको कुरा आएको थियो। खरबको अतिक्रमणका जग्गाहरू सार्वजनिक जग्गाहरूलाई चाहिँ अतिक्रमण गरेका थिए विभिन्न पार्टी नेता बिचौलियाहरूले, त्यो चाहिँ कब्जामा लिएको अवस्था र यहाँको पार्किङ होइन सरसफाइको कुराहरूलाई पनि र यो चाहिँ सहरलाई सुन्दर बनाउने काममा लागेको अवस्था र एउटा चाहिँ विश्वमा नै चाहिँ के भन्दा यी दुईटा मेयरहरूको चाहिँ नेपालको नाम रोशन गरेका हुनाले दुईटै मेरा आदरणीय चाहिँ सम्मानित पात्र पनि हुन्, मेरो आशीर्वाद पनि छ। तथापि चाहिँ के भन्दा भाइ फुटे गवार लुटे, जबसम्म के हुन्छ यसरी चाहिँ फुट्यो भने त पुरानो टेस्टेड अनुहारले मौका लिन्छ। यदि तपाईँहरू चाहिँ कुलमानजी, हर्कजी, गोपीजी, रविजी होइन अब चाहिँ बालेन्द्र शाहजी मिल्न सक्नु भएन भने त लास्टमा के हुन्छ, अन्ततोगत्ता यी टेस्टेड भएका, देशलाई ठगेका, भ्रष्टाचार गरेका, तपाईँ हाम्रो भाग्य भविष्यमाथि खेलबाड गरेका, देशको अस्मिता लुटेका, भ्रष्टाचारमा दलदलमा फँसेका, जेएनजी पुस्ताको आन्दोलनबाट चाहिँ के भन्दा अरबौँ पैसा घरमा जलेका यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशद्रोहीले फेरि चाहिँ टाउको उठाएर त्यो सत्ता कब्जा गर्छ। सत्ता कब्जा गरेपछि तपाईँहरू सबैको चाहिँ यात्रा जेलमा हुन्छ।
हो
अब तपाईँ चाहिँ यसरी फुटेर जानुभयो भने त फाइदा लिने त यिनैले हुन्, काङ्ग्रेस, माओवादी, एमाले अरू बाँकी विकल्प छैन। त्यो हुनाले मेरो भनाइ के भन्दा विमति हुन सक्छन्, विमतिको कुराहरू आउन सक्छ, तथापि राष्ट्रको अहिले समस्या छ। राष्ट्र अहिले चाहिँ के त भन्दा उँधो गतिमा छ, राष्ट्र रहला कि नरहला भन्ने अवस्थामा छ, विदेशीको चरम चलखेलले देशलाई कब्जा गरेको अवस्था छ। त्यो हुनाले यस्तो मातृभूमिको पहिला रक्षा गरौँ, त्यसपछि हाम्रा सिद्धान्त विचार पहिला हामीले सत्ता कब्जा गरेर जनमत लिइसकेपछि कसरी जाने, वे अफ रोडमा एउटा रोड म्यापका कुराहरू होलान्, मार्गचित्रका कुराहरू हुन्, अब कूटनैतिक परराष्ट्र नीतिका कुराहरू हुन्, आर्थिक अर्थतन्त्रलाई कसरी जग बलियो बनाउने भन्ने कुराहरू हुन्, त्यो त पछि बनाउने कुरा हो। तपाईँ अहिले नै चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ मन्त्रीमण्डल गठन गर्नुभएको छ, सामाजिक सञ्जालमा ल अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू चाहिँ पाउने बजेट चाहिँ तयार गर्नुहोस्, यस्ता कुराहरूले के हुन्छ भन्दा यो सामाजिक स्ट्यान्ड हुन्छ क्या। किन स्ट्यान्डले चाहिँ नि र स्ट्याटसले चाहिँ देश बन्दैन क्या। कर्म गर्नुपर्छ, तपाईँ असल कर्म गर्नुहोस्, मिलेर जानुहोस्, अब एकले अर्काको अस्तित्व स्वीकार गर्नुहोस् भनेर हामीले पटक पटक चाहिँ नि उनीहरूकै चाहिँ भनौँ न भजन कीर्तन गाउँदा गाउँदै जेल मेल दुनियाँ चाहिँ अपमान सब सहेकै अवस्था हो।
हो हो
मैले त्यो हेर्छु। अब मेरै कुरा गर्नुहुन्छ भने अब 20औं वर्षदेखि चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा रोडमा आन्दोलनै गरेको अवस्था, अहिले पनि आन्दोलनमै छौँ।
हो हो
तथापि हामीले त के पद मागेका होइन, हामी त मेकर हो। हामी तपाईँहरू चाहिँ बन्नुहोस्, नेतृत्व लिनुहोस्, हाम्रो चाहिँ एउटा आशीर्वाद सल्लाह रहोस् भन्ने मात्रै शुभकामना हो।
हो।
तर हाम्रो उद्देश्य के हो, देश रहनुपर्छ, देश बच्नुपर्छ, हामी स्वाभिमानी जनता चाहिँ स्वाभिमान सहितको समृद्धिसहित अगाडि बढ्नुपर्छ भन्ने उसमा चाहिँ तपाईँहरूले जुनबाट चाहिँ अहिले जुन सामाजिक भनौँ सञ्जालमा चाहिँ एक अर्काको आक्षेप होइन टकराव जुन देखाउनु भएको छ, यसले अवश्य पनि के हुन्छ कालान्तरमा दुवैले चाहिँ के भन्दाखेरि भनौँ दुवैको चाहिँ के भन्दा राम्रो पक्ष ठुलो होइन, क्षति सानो मात्रै होइन, जनकजी ठुलो क्षति बेहोर्नु पर्ने अवस्था बन्छ।
भन्नाले क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्छ भनौँ।
त्यो समय छ, समयभन्दा ठुलो संसारमा केही पनि छैन। समय नै शक्ति हो। समयले मागेको चाहिँ आवश्यकता र जनताको चाहिँ चाहना र भाग्य र भविष्य निर्माण गरेर मातृको रक्षाको लागि तपाईँहरू फुटेर अगाडि बढ्नुहोस्, जुटेर बढ्नुहोस् भन्ने हाम्रो चाहिँ उहाँप्रति चाहिँ सुझाव सल्लाह र चाहिँ अनुरोध पनि हो।
यहाँनिर अब हर्क साम्पाङ र बालेन शाह मिल्नुपर्छ भन्ने कुरा त गर्नुभयो यहाँले, तर यहाँनिर अब जस्तो हर्क साम्पाङ पहिला मिलाउन त भन्ने हिसाबले वार्ता उहाँले अगाडि बढाउनु त भयो, जस्तो यही अन्तरिम सरकार बन्दा पनि जस्तो हर्क साम्पाङलाई चाहिँ गृहमन्त्री बनाउने कुरा प्रधानमन्त्री बन्ने लक्ष्यका साथ उहाँ त आउनु भएको थियो, तर हर्क साम्पाङलाई अब सुशीला कार्की प्रधानमन्त्री बन्ने भएपछि हर्क साम्पाङलाई गृहमन्त्री बनाउने कुरा लगभग निश्चित भइसकेको, तर पछि बालेनले एकाएक कहाँबाट अब ओमप्रकाश अर्यालको फुत्त नाम ल्याएर बालेन शाहलाई धोका दिएको भन्ने कुरा त आयो। भन्नाले बालेन शाहले बाहिर राम्रो भने पनि भित्री रूपमा त हर्क साम्पाङसँग मिल्न खोजेको, हर्क साम्पाङलाई अवसर दिन खोजेको जस्तो त देखिएन पनि भन्छ नि शर्माजी, यो के हो भनिदिनु?
अब सामाजिक सञ्जालमा आएका कुरा हो, यहाँको तर्क पनि त्यो अर्थपूर्ण छ। किन भन्दाखेरि एउटा युवाले केही गर्दै आएको छ भने युवा यहाँ त के छ भन्दा जेनजी पुस्ताको युवा पुस्ताको सरकार बनोस् भन्ने हाम्रो शुभकामना थियो।
हो
जेनजी पुस्ता 76 जनाले शहादत प्राप्त गरे हजारौँ छटपटेका छन्। अब युवाको भाग्य र भविष्यमाथि चाहिँ सम्बोधन भएको छैन, अहिले उपचारको परिस्थिति त्यस्तै जन्मेको छ।
हो
घटनामा संलग्न भएर देशलाई खरानी बनाएका चाहिँ अपराधीहरूको चाहिँ कारवाही हुन सकेका छैन।
हो
अब चाहिँ हजारौँ चाहिँ के भन्दाखेरि चाहिँ भनौँ हात हतियार गोली घटना लुटिएका छन्, हजारौँ कैदीहरू फरार भएको अवस्था छ, देश अक्रान्त छ, कतिखेर ती हतियार कहाँ परेको हुन् भन्ने अवस्था छ।
हो हो
विदेशीले पनि विभिन्न डिजाइनमा चाहिँ यहाँ के गरेको छ, नाटक गरेको अवस्था छ।
हो
डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन मान्दैन भनेर चाहिँ भेनेजुलाको चाहिँ राष्ट्रपतिलाई अपहरण गरेर चाहिँ न्युयोर्कमा राखेको अवस्था छ।
हो हो हो
त्यसको त्यो लिस्टमा 27-28 देशमा भोलि आएर भारत पनि परेको अवस्था छ। हेर्नुहोस् है, त्यो हुनाले यस्तो चाहिँ विदेशी विस्तारवाद र साम्राज्यवादको पराकाष्ठमा नेपाललाई पनि त्यसले एक प्रकारको चाहिँ डिजाइन मतलब एउटा सङ्केत दिएको नि, वार्निङ त दिएको अवस्था हो नि।
हो अनि हो
त्यसैले अब यहाँ के छ भन्दा एनजिओ आइएनजिओबाट प्रभावित भएर चाहिँ सञ्चालन भएका सरकारको कुरामा टिका टिप्पणी आएको अवस्था हो। त्यसले गर्दाखेरि यो जुन कुराहरू भए युवाले नै देशलाई चाहिँ ह्यान्डल गर्नु पर्थ्यो। जेनजी पुस्ताले चाहिँ 28 वर्ष मुनिकाले चाहिँ देशको प्रधानमन्त्री भएर मन्त्रीमण्डल गठन गर्नु पर्थ्यो। यो जेनजी पुस्ता त के त भन्दाखेरि यही चाहिँ सुशीला कार्कीज्यूलाई सम्मानित प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउन, गृहमन्त्री ओमप्रकाश अर्याललाई बनाउन, ऊर्जा मन्त्री कुलमान घिसिङलाई बनाउन, शिक्षा मन्त्री महावीर पुनलाई बनाउन आन्दोलन भएको त होइन।
हो
यहाँ त्यो चाहिँ विशेषतः भन्ने हो भने युवा जेनजीको चाहिँ आन्दोलनको नेतृत्व गर्ने सल्लाहकार त नेतृत्व नभएकै कारणले अहिले खण्ड खण्ड भएर विभाजित भएको छ। छटपटिएर चाहिँ घाइते एनजिओले चाहिँ जेनजीहरू बिचरा चाहिँ माइती घरमा चाहिँ के भन्दा राज्यसँग याचना गरेर चाहिँ आन्दोलन गरेको अवस्था छ।
हो हो
यो दुःखद प्रस्तावमा जेनजीको सरकार भन्छ, जेनजीकै चाहिँ युवाहरू घाइते भएर चाहिँ आन्दोलन गरेर चाहिँ रोडमा बसेको अवस्था छ। अनि यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
हो
जहाँसम्म बालेनज्यूले चाहिँ के भन्दा हर्क साम्पाङलाई गृहमन्त्री बनाउँदा आपत्ति पनि थिएन, युवा नै बन्नु पर्थ्यो, त्यसमा हाम्रो विमति पनि रहेन।
हो हो
अब हुने कुरा त भइ नै सक्यो। अब गएका कुराहरूलाई हामीले के गर्ने भन्दा शिक्षा लिने हो, प्रेरणा लिने हो, त्यो शिक्षा दिएर हामीले अब सुधार्ने हो होइन। कसरी how to run in the future our politics and ethics भन्ने कुरामा जानुपर्ने हो के।
हो हो
तर रहेको कुरो के त भन्दा तँभन्दा म के कम, म प्रधानमन्त्री बन्छु, म बाहेक अरू छैन, मै नै विकल्प हो, मै नै यो संसार चलाउने हो, यस्तो खालको अहङ्कार घमण्ड एकअर्कामा हुन्छ भने हेर्नु के भन्दा पतनको कारण बन्छ। हेर्नु दुध पनि धेरै उम्लियो भने के चाहिँ पोखिन्छ। त्यो हुनाले के भन्दा स्ट्यान्ड र चाहिँ नि स्ट्यान्ड सामाजिक सञ्जालको चाहिँ दुरुपयोग भन्दा पनि तपाईँले कर्म गर्नुहोस्, जनताको हकमा मुलुकको हकमा राम्रा एजेन्डा लिएर राष्ट्रिय एजेन्डा लिएर चाहिँ 77 जिल्लामा जानुहोस्, जनताले जसलाई समर्थन गर्छ उही देशको प्रधानमन्त्री।
हो।
म प्रधानमन्त्री बन्छु भनेर जनकजी प्रधानमन्त्री बन्छु भनेर हुन्छ, त्यसलाई बहुमत चाहिएला नि त, त्यत्तिकै डिक्लेयर गर्ने भने त म पनि प्रधान
हो, पहिले नै प्रधानमन्त्री बालेन त पहिले नै फिक्स भइसक्यो होइन?
भइसक्यो।
हो।
त्यो हुनाले यस्ता कुरामा हामीले होस पुर्याउनुपर्छ। एउटा राजनीतिज्ञहरू, सल्लाहकारहरू, अनुभवहरू होइन का व्यक्तित्वहरूलाई पनि सल्लाह लिएर अगाडि बढेमा चाहिँ के हुन्छ भन्दा सबै कुरा चाहिँ शालीन हुन्छ, गन्तव्यमा चाहिँ सहज रूपमा पुगिन्छ।
हो।
होइन तपाईँहरू एक आपसमा लड्नु हो भने हात्ती आयो हात्ती खुस केही पनि माछो माछो भ्याउतो बाहेक केही हुनेवाला छैन।
हजुर।
त्यो हुनाले के भन्दा अहिले चाहिँ सब जनता नै जनार्दन हो नि, जनता नै भगवान हो, जनताले जन चाहन्छ त्यही नै हुन्छ।
हो।
अब भोलि राष्ट्र संस्थाको कुरा आएको छ, भोलि जनताले चाह्यो भने राष्ट्र संस्था पनि सम्मानित रूपमा स्थापित हुन सक्ने अवस्था पनि बन्छ, कसैलाई नकार्न त मिल्दैन नि।
हो।
सबैलाई समेटेर सहकार्य गरेर चुनाव पनि अब तपाईँको वैशाख जेठ असारतिर जाने अवस्थामा चुनाव अहिले हुने सम्भावना छैन।
हो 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 हो।
लघुवित्तीय पीडित, सहकारी ठगी भनौँ, मिटर ब्याजी लिलाममा परेका विभिन्न खालको चाहिँ मान्छेहरू चाहिँ आत्महत्या गरेका कुराहरू चाहिँ पहिला त उनलाई बचाउनु पऱ्यो नि त। ती चाहिँ पीडकहरूलाई होइन, ती पीडितहरूलाई बचाउनेतिर जानु पर्यो, तिनीहरूलाई सुरक्षा दिनु पर्यो, राज्य अभिभावकको भूमिका खेल्नु पर्यो भने अब यो सरकारले ती एउटा चाहिँ भनौँ उयो जेनजी पुस्ताका चाहिँ व्यक्तिहरूलाई केटीहरूलाई थुनिया छ, मेन मान्छे पक्राउ गर्न सकेन, राज्यमा यसो विध्वंस मचाउने होइन।
हो हो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र चाहिँ रमेश लेखक भनौँ तत्कालीन सिडिओ भनौँ संलग्न मान्छेहरूलाई अनुसन्धानको दायरामा ल्याउन सकेका छैन भने सरकार हो कि ठेकदार हो कि यो
होइन, बयान त भयो नि उनीहरूको, अब प्रतिवेदन लेख्ने काम भइरहेछ भन्ने छ।
मैले भने तर रहेको कुरो त बयानको कुरा भन्दा त यहाँ त पहिल्यै मिस्टेक भयो नि।
ए।
तपाईँको चाहिँ यत्रो चाहिँ विध्वंस हुँदा यो चाहिँ देश चाहिँ खरानी हुँदा त संविधान चाहिँ खारेज हुनुपर्थ्यो, संविधान पुनर्लेखन हुनुपर्थ्यो, संशोधन हुनुपर्थ्यो, त्यसपछि आन्तरिक सरकार गठन गर्नुपर्थ्यो, सेनाले चाहिँ सैनिक कु गरेर चाहिँ ल्याउनु पर्थ्यो, या भ्रष्टाचारले सैनिक हिरासतमा राखेर सम्पत्ति छानबिन गर्नु पर्थ्यो।
हो।
यो त उल्टो बाटो हिँड्यो नि त।
हो।
अवैधानिक सरकारको रूपमा स्थापना, यही राष्ट्रपति चाहिने, यही पुरानो दलको चाहिँ मेन्डेट चाहिने हो भने आखिरी अहिलेको यो चाहिँ रगतको खोलोको अर्थ के र? रगतको खोलको अर्थ के र भने त माथिबाट त्यो शहीदहरूले हेरेको छ नि त, हाम्रो चाहिँ रगतमाथि त्यो राज गरेका छ, तिनीहरूले हाम्रो के माग पुरा गर्यो भन्ने खालको कुराहरूलाई यो अत्यन्त संवेदनशील पक्ष छ।
हो।
देश जस्तो सोचेका छौँ त्यस्तो छैन। त्यसैले सबैले यहाँ आस्था सिद्धान्त विचार पार्टीभन्दा पनि पहिला मुलुकको हित र मुलुकको रक्षा, मुलुकको सुरक्षा र मुलुकको अस्मिता र वैदेशिक चाहिँ हस्तक्षेपलाई हामीले चाहिँ जरैदेखि उकाल्ने परिपाटी र राजनैतिक चाहिँ निष्ठाको विकास भएन भने देश चाहिँ अत्यन्त चाहिँ डुबानमा छ। यो सबैले सोच्नुपर्ने नेपाली जनता, सुरक्षा अङ्ग र सबै चाहिँ विद्वान विश्लेषकहरू, तपाईँहरू जस्ता सम्मानित चाहिँ एउटा भनौँ पत्रकार जगत समेतले चाहिँ सही कुरा पस्केर चाहिँ जनतालाई खबरदारी गर्ने, राज्यलाई खबरदारी गर्ने। अब चाहिँ देश र जनताको भविष्यको चाहिँ सुनिश्चितता कसरी हुन्छ, अर्थतन्त्र कसरी सबल हुन्छ र हामीले चाहिँ सम्पन्न चाहिँ विकसित कसरी हुन सक्छौँ भन्ने खालको चाहिँ चेतना दिनु र त्यसमा समर्पित भएर देशलाई बचाउने काममा अगाडि लाग्नु बाहेक नेपाली जनतालाई छुट छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि अब जस्तो बालेन शाहको कुरा गर्दा चाहिँ जेनजी आन्दोलनपछि उनलाई अब जेनजीहरूले प्रधानमन्त्री बनाउन चाहेका थिए, तर उनले त्यो आँट हिम्मत नगर्नुको पछाडि अब जस्तो जेनजीहरूलाई अब घाइतेहरूलाई भेट्न पनि ट्रमा सेन्टर पनि नजाने, श्रद्धाञ्जलीको दुई शब्द पनि व्यक्त नगर्ने। तपाईँलाई फेरि पछिल्लो जानकारी गराउँ, हिजोको बिहिबारकै यो अब नेपाल पुलिस क्लबमा अब विशेष कार्यक्रम थियो, त्यही किराँत राई आयोखा समाजको। त्यसमा अब विशेष अतिथिमा हर्क साम्पाङ र बालेन शाहलाई बोलाइएको थियो। अब हर्क साम्पाङ अलि ढिलो आउनु भएको हुनाले बालेन शाह अब आफ्नो कुरा राखेर जानुभयो, तर बाहिर झापा 5बाट तपाईँ लड्ने हो मेयर साहब भन्दाखेरि उहाँ बोल्दै बोल्नु भएन। भन्नाले आज पनि पत्रकारको जवाबबाट उहाँ भाग्नुहुन्छ, पत्रकारको जवाब दिन चाहनुहुन्न। यसले यस्तो मान्छे अनि अभिभावक बन्न सुहाउँछ?
होइन, मूलत के छ भन्दाखेरि मौनम सर्वार्थ साधनम भन्छ कि। हेर्नुहोस् है, साइलेन्स पनि एक प्रकारको सफलता हो भनिन्छ, तर कुन ठाउँमा कसरी साइलेन्स हुने र कसरी प्रस्तुति हुने भन्ने कुरो नेतृत्वमा हुनु जरुरी छ। नेताले हरेक प्रश्नको जवाब दिनुपर्छ।
हो हो, जवाबदेही हुनुपर्छ नि।
नेता चाहिँ जवाबदेही हुनु पर्यो, परिणाममुखी हुनु पर्यो, दूरदर्शी हुनु पर्यो।
हो हो हो।
तपाईँ नेता भइसकेपछि तपाईँसँग क्वेसन आयो भने तपाईँले प्रतिवाद अथवा जवाब दिनै पर्छ। तपाईँ जवाबदेहीपूर्ण भूमिका हो होइन। त्यसमा अब चाहिँ के भन्दा हो, यो चाहिँ त्यो कुरो खल्लो भएको अवस्था हो। किन भन्दा तत्कालीन समयमा अब बालेन चाहिँ प्रधानमन्त्री, आन्तरिक गभर्मेन्टको प्रधानमन्त्री भएका भए चाहिँ युवाहरूको चाहिँ मन्त्रीमण्डल बन्न सक्थ्यो होला। तथापि चाहिँ के भन्दाखेरि होइन, म त अब यो क्षणिक चाहिँ यो 6 महिने प्रधानमन्त्री भएर के गर्ने, म कार्यकारी प्रधानमन्त्री जान्छु भन्ने हिसाबमा जेनजीको माग अनुसारको चाहिँ के भन्दा कार्यकारी प्रधानमन्त्री हुनु पर्यो होइन। तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्य हुनु पर्यो, संलग्न व्यक्तिलाई कारवाही हुनु पर्यो, युवाको भाग्य र भविष्य निर्माण गर्नु पर्यो, देशमा सुशासनको प्रत्याभूति हुनु पर्यो, दण्डहीनताको अन्त्य हुनु पर्यो भनेर त्यो युवा ती बच्चा बच्चीहरूले चाहिँ भनौँ शहादत प्राप्त गरेका हुन्। त्यसमा पनि विदेशी घुसपेट भएर धमिलो पानीमा माछे मारेर देश नै खरानी बनाए, त्यो त हामीले देखियो।
हो।
त्यसले गर्दाखेरि के छ भन्दा उहाँमा चाहिँ अब स्टाटसका कुराहरू चाहिँ दरिला छन्, त्यो हामीले मान्छौँ। उहाँको कर्म भन्दा पनि जनतामा घुलमिल भएर अगाडि जानुपर्ने, उहाँको चाहिँ व्यवहारमा चेन्ज गर्नुपर्ने स्थिति देखिन्छ। अहिले विरोध गर्ने अवस्था होइन। झापा भनेको कस्तो भन्नुहुन्छ, त्यो किल्ला हो, केपी शर्मा ओलीको किल्ला हो होइन।
हो हो
त्यसमा चाहिँ के होइन, प्रतिस्पर्धा हामीले चाहेको मान्छेले जित्नु त स्वाभाविक कुरा हामीले लिनुपर्छ। तथापि चाहिँ के भन्दा सहज परिस्थिति झापामा छैन हेर्नुहोस् विश्लेषण गर्दाखेरि, किनभने उहाँ काठमाडौँबाट सिधै झापामा गएर, जस्तै म अर्घाखाँची हो, म जन्मेको मान्छे, म त्यहाँ गएर चाहिँ जन्मभूमिको हिसाबमा चाहिँ अलिकति चाहिँ भनौँ लड्न सकिन्छ नि, तथापि आफ्नो कर्मक्षेत्र र जन्म भूगोलमा यो मान्छे त यहीँकै हो, यहीँको हावापानी आएको चाहिँ केटाले केही गर्छ, यसलाई गर्नुपर्छ भन्ने खालको सोच हुन्छ।
हो हो होइन, भूगोलको माया हुन्छ, त्यहाँका मान्छेले माया गर्छन्।
त्यो हुनाले के मान्छेको मत मतान्तरमा पनि परिवर्तन आउने हुनाले यसमा चाहिँ अझै चाहिँ के भन्दा पुनर्विचार गर्न चाहिँ बालेनजीलाई म चाहिँ सल्लाह दिन्छु हेर्नुहोस् है।
मान्छे झापा 5मा केपी ओली विरुद्ध महँगै पर्छ बालेन शाहलाई चुनाव लड्नु।
होइन, हेर्नुहोस्, हार्ने कुरा त आउँदैन अहिले चाहिँ, देशले हार्नु हुँदैन, युवाले जित्नुपर्छ र पुराना टेस्टेड अनुहार पटक पटक ठगेका not for अगेनमा हामी गएको अवस्थाले चाहिँ पुरानो नेताहरूलाई त चाहिँ के भन्दा सामाजिक रूपमा निर्वाचन क्षेत्रदेखि लिएर सबै बहिष्कार गर्नुपर्छ।
हो
किनभने यिनी देशमा 35 वर्षसम्म देशलाई लुटे, यिनीहरूकै कारण नै यो देश भत्ताभुङ्ग भयो, युवाहरू चाहिँ विदेश पलायन भयो, रोजगारको अवस्था छैन, शिक्षा नीतिमा परिवर्तन छैन, केही मुठीभरका मान्छेले देशलाई चाहिँ के भन्दा दोहन गरे, भ्रष्टाचार गरे, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे भने यी पुराना पार्टीलाई त चाहिँ कि पार्टीका मान्छेहरू संसद भए पनि, मन्त्री भए पनि, राष्ट्रपति भए पनि, पहिला जो मेयर भए पनि, सदस्य भए पनि, all are rejected by the society हुनुपर्छ हेर्नुहोस्। किन ती रिपिट पुनरावृत्ति हुनु हुँदैन। नयाँ अनुहार, नयाँ चेहरा, भिजन सहितको, मिसन सहितको देश बनाउने, विदेशी चाहिँ के भन्दा दलाल नभएर राष्ट्रलाई बनाउने चाहिँ के क्षमता र सामर्थ्यवान भएका युवाहरू, विशेष गरी youth are the power of the nation हेर्नुहोस्। युथले नै के हुन्छ देशलाई परिवर्तन गर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो लडाइँमा हामी अझै पनि लडिरहेका छौँ, हामी युद्धरत पनि छौँ। त्यसैले सबैलाई शुभकामना छ, तपाईँ नलड्नुहोस्, नकराउनुहोस्, झगडा नगर्नुहोस्, एकअर्कामा सामाजिक सल्लाह सञ्जालमा आएर एकअर्कालाई नङ्ग्याउने काम नगर्नुहोस्। मैले तपाईँलाई नङ्गाएँ भने तपाईँले मलाई नङ्गाउनुहुन्छ, मैले तपाईँको लागि चाहिँ के भन्दा बाटोमा चाहिँ भनौँ खाल्टो खन्यो भने त्यो खाल्टोमा तपाईँलाई पार्छ, म पनि पर्न सक्छु। त्यसैले के भन्दा यो पोलिटिक्समा चाहिँ सबै सम्भव छ होइन। पोलिटिक्स भने एउटा चाहिँ डर्टी गेम पनि हो, तर यो डर्टी गेमले सफा गरेर राष्ट्र बनाउने, मुलुक बनाउने, सर्वप्रथम देशलाई सुरक्षित गर्ने र सर्वसम्मतिको आधारमा यो देशको शक्ति भनेको राष्ट्र संस्था समेतलाई पनि सम्मानजनक रूपमा अधिकारविहीन बनाएर अगाडि बढ्नुभयो भने देशले के निकास पाउला, होइन भने जनकजी अब देश चाहिँ जस्तो हामीले सोचेका छौँ त्यस्तो अवश्य पनि छैन। यो देशको चाहिँ अवस्था अत्यन्त जर्जर, अत्यन्त बर्बर, विदेशीको चाहिँ चरम चाहिँ के भन्दा डिजाइनर, प्लानर र तपाईँको नेपालको इतिहासमा काली लाग्दो चाहिँ समय चाहिँ देशले भोगेको छ। यसमा सम्पूर्ण नेपाली जनता, सुरक्षा अङ्ग, सम्पूर्ण बुद्धिजीवी वर्गहरूले देशको हकमा चाहिँ अब चाहिँ आवाज उठाएर प्रतिबद्धतासहित अगाडि बढ्नु बाहेक अहिलेको विकल्प छैन। र अहिलेको समयको माग पनि यो समयलाई हामीले चिन्न सकेनौँ, समयलाई हामीले बुझ्न सकेनौँ, समयअनुसार हामी चल्न सकेनौँ भने हामी चाहिँ हाम्रो भाग्य र भविष्य पनि बर्बाद हुन्छ, देश पनि एक रहँदैन, दुई रहँदैन। यो ध्रुव सत्य पनि हो, अहिलेको चाहिँ गतिविधिबाट देखिएको अवस्था पनि।
बालेन शाहको दाहिने हात मानिने राजु पाण्डे जो नगर प्रहरी प्रमुख, काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख भएर काम गरे, उनले अब राजीनामा दिने कुरा आइरहेको छ र उनी पनि चुनाव लड्ने भन्ने कुरा रहेछ। बालेन शाह महानगरको नेतृत्व छाडेपछि म पनि एक सेकेन्ड बस्दिनँ भन्ने उहाँले त्यो कुरा, उनले त्यो कुरा गरेका छन्। यसलाई कसरी हेर्नु? उनी पनि चुनाव लड्ने कुरालाई कसरी हेर्नु?
होइन, मूलत के छ भन्दाखेरि कसैले हामीले चाहिँ भनौँ कटाक्ष गर्न मिल्दैन, किन नार्सङ्गी अधिकार हो, देशको नागरिकले जहाँ पनि लड्न पाउँछ होइन।
हो हो
राजु पाण्डेले पनि अब चाहिँ बालेनलाई चाहिँ दाहिने राइट ह्यान्डको रूपमा साथ दिएको अवस्था हो। उनको चाहिँ सामाजिक छवि र चाहिँ उनको प्रतिष्ठा र उनले गरेको कर्मको कुरालाई जनताले मूल्याङ्कन गर्नेछ, उनलाई शुभकामना पनि छ होइन। अब जित्ने नजित्ने भनेको जनताको जनाधारको कुरा हो हेर्नुहोस् होइन। अब बालेनजीले पनि 4 गते चाहिँ राजीनामा दिने अवस्था छ, किन मेयरै भएर बसेर त भएन, उहाँ पार्टीगत रूपमा गइसकेपछि त अब चाहिँ चुनावी दौडानमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब एकाधिकार भनौँ एउटा अग्र मान्य नेताको रूपमा अगाडि बढिसके देश दौडामा जानुपर्ने हुनाले उहाँले पनि अब चाहिँ 4-5 गते राजीनामा दिने जस्ता कुराहरू छन्। अब
उहाँले त भावी प्रधानमन्त्रीको लागि चित्तबित गरिएको छ फेरि है।
त्यो हुनाले भावी प्रधानमन्त्रीको के छ भन्दा मूलत सुरुमै गल्ती भयो, सुरुमै पहिलो घाँसमै ढुङ्गा लाग्यो। जेनजी पुस्ताको त्यत्रो रगत बगिसकेपछि कार्यकारी प्रधानमन्त्री संशोधन गर्नु ल ठिक छ, संविधान यही ठिक होला, त्यसलाई संशोधन गर्न सक्नुपर्ने थियो नि। देशको चाहिँ पार्टीको प्रधानमन्त्री चाहिँ भएर त पार्टीलाई हित गर्ने, जनताको हित त गर्दैन।
हो हो
त्यसैले के भने बालेन्द्र शाह अथवा रवि लामिछाने, हर्क साम्पाङ जो जो चाहिँ एउटा केही गर्छन् भन्ने युवाहरू छन्, उनले चाहिँ यो प्रतिस्पर्धामा केही भन्दा कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनलाइन भोटिङ सिस्टमको परिस्थिति जन्माएर संविधान संशोधन गरेर अगाडि बढेका भए सच्चा र अभिभावक पाउँथे हेर्नु।
हो
यहाँ अब चाहिँ के भन्दा इन्तु किन्तु परन्तु अब कसरी कसको भविष्य कसरी निर्माण हुने हो, उनको कर्म र उनको क्षमतामा भर पर्ने कुरा हो। र यस सम्पूर्ण भर भनेको हाम्रो मत, जनताको मताधिकार ले चाहिँ कता चाहिँ के भनौँ समर्थन गर्छ, त्यही नै यो देशको कार्यकारी प्रधानमन्त्री हुने सम्भावना थियो। तथापि अहिले त के भन्दा पार्टीबाट गइसक्यो त उयो संसदीय प्रणाली, संसदीय व्यवस्था, प्रदेश खारेज गर्नु पर्दो, राष्ट्रिय सभा खारेज गर्नु पर्दो, समानुपातिक यो जुन आफ्ना मान्छेलाई भर्ती केन्द्र गर्ने परिस्थिति त्यसलाई खारेज गर्नु पर्यो, संविधानलाई संशोधन पुनर्लेखन र चाहिँ खारेज गरेर आन्तरिक संविधान लागू गर्नुपर्ने थियो। यिनले किन उल्टो बाटो हिँडे? उल्टो बाटो हिँडेपछि ठेस लाग्छ। यो ठेसले के हुन्छ, त्यही पुरानै पुरातनवादी चिन्तन भएका, देशलाई लुटेका, पटक पटक तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेका, नदी नाला कल कारखाना शिक्षा सारा कुरा भ्रष्ट पारेका, यी चाहिँ दिमागका सेल्स मरेका चाहिँ ती पुराना पार्टी पुराना व्यक्तिको नै उदय हुन्छ यदि यिनीहरू सङ्गठित हुन सकेनन् भने। यो ध्रुव सत्य हो।
हजुर हजुर। अब बुधबार चाहिँ अस्ति चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जो 5वटा जिल्लामा, 4वटा जिल्लामा भनौँ, सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अब थियो, त्यसमा चाहिँ ठगी मुद्दा चाहिँ कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ काठमाडौँ अब महान्यायाधिवक्ता कार्यालयले चाहिँ अब त्यो मार्फत सरकारले यो फिर्ता लिने निर्णय गरेको छ। यसको विषयमा बहस पनि चर्चा भएको छ होइन काफी रूपमा। अब अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने हिसाबले पनि चर्चा भएको छ, यता फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा त फिर्तै लिन नहुने मुद्दा भन्ने हिसाबले पनि चर्चा भएको छ र यसको सरकारको निर्णय विरुद्ध सर्वोच्चमा पनि रेट दायर भएको छ। रवि लामिछानेमाथिको यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको विषयलाई यहाँले कसरी हेर्नु भएको छ केपी शर्मा?
मूलत यसो के छ भन्दा यदि उनले संलग्न थिएनन् भने मुद्दा दायर किन गरियो? एक एक वर्षसम्म किन भनौँ 1.5 वर्ष किन दुःख दियो? किन चारित्रिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा उनलाई चाहिँ के भन्दा पीडा दियो?
हो हो
त्यसको क्षतिपूर्ति राज्यले दिने कि नदिने? जुन राज्य सरकारबाट उनलाई प्रताडित गरियो त यो त सत्य रूपमा चाहिँ यदि महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने र स्थगित गर्ने, पेन्डिङमा राख्ने चाहिँ साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा पेन्डिङमा हुनुको अर्थ उनी निर्दोष छन् भन्ने देखियो।
हो
भने त्यो राजनैतिक प्रतिशोध रहेछ भन्ने गर्दै अहिलेको सरकार अथवा अहिलेको परिस्थिति देखायो भने सहकारी चाहिँ भनौँ उसमा पनि के हुन्छ भन्दा उनले सफाइ पाउनु अथवा त्यो पेन्डिङमा जाने त्यसले एउटा वातावरण त देखियो।
तर अदालतमा गइसकेको विषयलाई अदालतबाटै न्यायिक निरूपण भएको भए राम्रो हुन्थ्यो कि भन्ने हो कि होइन?
तर होइन, तर के हुनु पर्थ्यो भन्दाखेरि यसमा चाहिँ के भन्दा ओभरट्याप, जस्तै सर्वोच्चले चाहिँ रविलाई दोषी ठहरायो, उच्चले छोड्यो भन्ने कुरा त आएको छ नि त। उनीहरूले यस्तो अदालत अदालत बिच पनि टकराव देखियो।
हो,
उनीहरूले के छ भन्दा यहाँकै शब्दमा सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध, कृत्य जाली, अब सहकारी जे छन् त्यो सब जुन विधान विधि र विधान सिस्टमबाट गएको छ त्यही अदालतबाट नै त्यो सफाइको प्रक्रिया बढेको भयो। त्यसलाई के भन्छ अझै चाहिँ मजबुत बन्न सक्थ्यो।
अझै सहज हुन्थ्यो उनका लागि पनि, त्यो गरिमा प्रतिष्ठाको विषय भन्थ्यो होइन?
अब अहिले भन्थ्यो। अब अर्को कुरो के छ भन्दा अहिले त स्थगित गरे हो, नचल्ने भने होला, स्थगित गरे होला, त स्थगित गरेर पुनर्जीवित पनि त हुनसक्छ।
होइन, सर्वोच्च यसका निर्णय विरुद्ध रिट पनि दायर भइसक्यो।
पुनर्जीवित हुन सक्छ। अदालत पनि सर्वोच्च अदालत हो, अदालतको चाहिँ
भन्नाले रवि लामिछाने मुद्दा फेरि बिउताउन सक्छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि।
होइन होइन, यो त हामीले भन्दै आएको के त भन्दा चाहिँ अरबौँ खरबौँ ठगेर चाहिँ जाने मान्छेलाई काम के कारवाही के भएको छैन। एउटा कम्पनीको चाहिँ म्यानेजरलाई होइन कारवाही गरेर चाहिँ एउटा कर्मचारीलाई त्यो प्रतिस्पर्धा भयो भन्ने कुराहरू चाहिँ हामीले बहस र चाहिँ रविको समर्थनमा राज्यले चाहिँ निकास दिनुपर्छ, मुद्दा लड्ने वातावरण बाहिर बसेर सिर्जना गर्नुपर्छ भनेर घेक्रो फुलाएर तपाईँ हामी बोलेकै हो, संवाद गरेकै हो।
हो हजुर
तथापि चाहिँ के छ भन्दाखेरि यो फिर्ता सिस्टम र विधि अनुसार फिर्ता लिएको भएदेखि अझै राम्रो हुन्थ्यो। यो विवादास्पद परिस्थिति जन्मियो, विवादास्पद परिस्थिति जन्मियो भने अहिले अल अफ सर्टेन चाहिँ के महाधिवक्ताको कार्यालयबाट चाहिँ मुद्दा स्थगित अथवा चाहिँ फिर्ता लिने अथवा निर्दोष छन् भन्ने कुराहरू गर्नाले के हुन्छ, एउटा शङ्का जन्मिन्छ र पूर्णतया रविले चाहिँ सफाइ पाए भन्ने अवस्था पनि जन्मिँदैन र चाहिँ के भन्दा फेरि सर्वोच्चमा फेरि रिट परेको हुनाले यो चाहिँ विचाराधीन अवस्था छ। भविष्यमा यसको निर्धारण प्रमाण परिस्थिति प्रतिशोध हो वा चाहिँ के हो भन्ने कुराहरू अदालतले निर्णय गर्ला। यसमा हामीले धेरै बहस गर्नुभन्दा पनि फेरि अदालत सर्वोच्च अदालतको चाहिँ निर्णायक भूमिका रहला र रविले चाहिँ न्याय नै पाउन् भन्ने तपाईँ हाम्रो चाहिँ विगत वर्षैदेखि पनि तपाईँ हाम्रो बहस त छ नै।
हजुर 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 हजुर। यहाँनिर अब अलिकति विषयान्तर, कङ्ग्रेसको यो विभाजनको स्थितिलाई कसरी हेर्नुभयो तपाईँले? अब महाधिवेशन, विशेष महाधिवेशन पक्षबाट अब नेतृत्वमा गगन थापा सभापतिमा विजय वैशाख यता संस्थान पक्षमा निर्वाचन आयोग, अब बिहिबारै फेरि अब गगन पक्ष चाहिँ होइन हामीले आधिकारिकता पाउनुपर्छ, चुनाव चिन्ह रुख हाम्रो हुनुपर्छ, नेपाली कङ्ग्रेस हाम्रो पार्टी, हामी हो यो यसको असली हिस्सेदार भन्ने कुरा गरेर चाहिँ अब यो विवाद चाहिँ के अरू बाह्य शक्तिले गरायो कि अब यो के होला?
कङ्ग्रेस होइन, यो नेपालमा बाह्य शक्तिको चाहिँ छत्रछाया नभइकन त केही पनि हुँदैन। हेर्नुहोस्, हावा नचलिकन पात चाहिँ हल्लिन्न। यहाँ कहीँ न कहीँ तरिकाको चाहिँ यो गाँठ गठबन्धन भएकै अवस्था छ। काङ्ग्रेस चाहिँ फुट्ने दोसाँधमा फुटिसकेकै अवस्था हो। चिन्हको लागि लडाइँ हुने कुराहरू हुन्छन्, त्यसमा शक्ति चाहिँ प्रदर्शन र चाहिँ पावरको चाहिँ एक्सर्साइज पनि हुन्छ। र मूलत के भनेदेखि नेपाली काङ्ग्रेसको अहिले चाहिँ सत्ता भनौँ संस्थापन पक्ष शेरबहादुर देउपाको परिस्थिति आउनु भनेको यो पाप धुरीबाट कराएको भएर काङ्ग्रेसले देश बेच्नेदेखि लिएर चाहिँ महाकाली सन्धिदेखि लिएर तपाईँको चाहिँ गण्डक, कोशी, अब चाहिँ टनकपुर यावत कुरा चाहिँ नदी नाला कल कारखाना बेचेर देशलाई चाहिँ हरिकङ्गाल बनाएको अवस्थामा चाहिँ एउटा पापको घैँटो चाहिँ फुटिएको छ है। यसलाई चाहिँ मान्नुपर्छ। यो रूपान्तरणलाई मैले आत्मसात गरेको छु। अब गगन विश्वप्रकाश शर्माको चाहिँ राष्ट्रिय योगदान र पार्टीप्रति योगदान र देशप्रतिको चाहिँ भूमिका के रहन्छ भन्ने कुरा हो। अब चाहिँ युवाहरू हुन्। अब तथापि चाहिँ के फुटको सुधारमा गए पनि अब जहाँसम्म यिनीहरू चाहिँ अब यिनको दोधार त पऱ्यो एउटा, जस्तै के भन्दा देउपाको चाहिँ अब कुनै पनि हालतमा चाहिँ जति चाहिँ सामदाम दण्ड भेद गरे पनि उनको चाहिँ इतिहास र चाहिँ जेनजी पुस्ताबाट चाहिँ आक्रमण भएका अवस्था, जीवनदायको अवस्थामा यिनी चाहिँ पुराना पार्टीको उच्च नेताहरू सल्लाहकार भएर तथास्तु भएर बस्नुपर्नेमा लोभ पापको चाहिँ घडा यिनीहरूबाट भरिएको अवस्था छ। अब काङ्ग्रेसको पनि यो दोधारको चाहिँ पनि काङ्ग्रेसको चाहिँ विभाजन पनि ले गर्दाखेरि पार्टीको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यसको मान मर्यादा सम्मान र प्रतिष्ठा चाहिँ गिरेको अवस्था हो, कमजोर भएको अवस्था हो पार्टी। त्यसमा चाहिँ शेरबहादुर देउपाको बहिर्गमन र चाहिँ गगन थापाको चाहिँ प्रतिस्थापनाले चाहिँ के भन्दा एउटा भनौँ राम्रो सन्देश दिएको अवस्था पक्कै पनि।
हस्, यो महत्त्वपूर्ण सम्मान, धन्यवाद यहाँलाई।
धन्यवाद, जय जननी।